म अब तपाईहरुलाई चार्ट खोल्न सिकाउँछु। अब मैले यहाँ गुगलमा खोज्दैछु, यहाँ मेरो ऊ चाहिँ खुल्दैछ। मैले हेर्नु है, गुगलमा गएर नेप्से अल्फा भनेर हाने है, NEPSE नेप्से अल्फा भनेर, ALPHA नेप्से अल्फा भनेर हाने। यहाँ नेप्से अल्फा यसरी देखायो, यहाँ क्लिक गरेँ मैले। नेप्से अल्फा क्लिक गर्ने बित्तिकै अनि यहाँनिर तपाईँको नेप्से अल्फा यहाँ .com यहाँ देखाएको छ, यहीँबाट गयो भने भयो है। ल म यहीँ क्लिक गर्छु, यहीँ के नेप्से अल्फामा गएर यसरी क्लिक गरेँ। वेबसाइट खोज्यो, nepsealpha.com भनेर माथि URL मा देखाएको छ नि, यहाँ वेबसाइटको एड्रेस हान्ने ठाउँ, त्यसलाई URL भन्छ। त्यहाँनिर nepsealpha.com भनेर देखाएको छ हो। त्यहाँनिर गएर तल यहाँनिर टेक्निकल चार्ट भनेर छ, तल टेक्निकल चार्टमा जानु, अथवा यहाँ पनि माथि पनि नेप्से अल्फा चार्ट भनेर दिएको छ, त्यहाँ गएर टेक्निकल चार्टमा क्लिक गरे पनि हुन्छ। मैले अहिले हो यहाँनिर टेक्निकल चार्टमा अब यहाँ क्लिक गरेँ है। अब यहाँ हेर्नुहोस्, नेप्से अल्फाको टेक्निकल चार्टमा क्लिक गरिसकेपछि हजुरको यो इन्टरफेस खुल्छ। यो इन्टरफेसमा 1000 रुपियाँ तिरेर 3 महिनालाई किन भनेर भनेको छ यहाँ है। 3 महिनालाई किन भनेको छ। 1000 किनेर 3 महिनामा हामीले पेड टुल चलाउन पनि पाइयो, फ्रीमा पनि हामीले प्रयोग गर्न सकिन्छ। अब यदि तपाईँहरूले किन्न चाह्यो भने किन्नुहोस्, किन्न नचाह्यो भने यसलाई इन्टु गरिदिनुहोस्। इन्टु गरेपछि ऊ यहाँनिर तपाईँको माथि मेरोमा त यहाँ अलरेडी रजिस्टर छ, तपाईँको रजिस्टर फर फ्री भनेर आउँछ। त्यहाँ गएर आफ्नो इमेल एड्रेस, फोन नम्बर सबै कुरा हाल्नुभयो भने हजुरले फ्रीमा रजिस्टर गर्न पाउनुहुन्छ। अनि तपाईँको फ्रीमा रजिस्टर गरिसकेपछि यो लाइभ चार्ट खुल्छ। अब पेमेन्ट गरेको, फ्रीमा रजिस्टर गरेको चार्टमा, लाइभ चार्टमा आज बनेको काम त्यो चार्ट उतिखेर भर्खरै 11 बजे, 11:10 जति टाइम मिनट मिनटमा घन्टा 5 मिनटमा 10 मिनटमा चार्ट अपडेट हुँदै जान्छ। रजिस्टर गरेपछि अथवा पेमेन्ट गरेपछि, रजिस्टर नगरिकन चलाउनु भयो अथवा रजिस्टर पनि गर्नु भएन, किन्नु पनि भएन भने त्यसले हिजोको चार्ट मात्रै हामीलाई दिन्छ, आजको लाइभ चार्ट दिँदैन। अब मेरोमा रजिस्टर छ, तपाईँको पनि यहाँ रजिस्टर छ। तपाईँहरूले पहिलोचोटि गर्दै हुनुहुन्छ भने रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर फर फ्री गरिसकेपछि आफ्नो नाम अनि जिमेल आइडी अनि तपाईँको फोन नम्बरहरू सबै कुरा हालेर रजिस्टर गरिसकेपछि तपाईँको दर्ता हुन्छ र आफूले युज गर्न पाइन्छ। अब मैले यहाँनिर खोलिसकेपछि यो इन्टरफेस खोल्ने बित्तिकै यो चार्टमा यो आउँछ। अब टेक्निकल एनालाइसिस हामीले जति गर्छौँ, मैले जति टेक्निकल एनालाइसिस कुरा गरेको छु सबै यो चार्टमा बसेर हामीले गर्ने हो है। त्यसरी यो चार्टका यहाँ टुल्सहरू छन्, हतियारहरू छन् क्या, यो हतियारहरू हामीले चलाउन जान्नुपर्छ है। अब जस्तो घाँस काट्न जाने मान्छेलाई के चाहिन्छ? हँसिया चाहिन्छ नि त, डोको चाहियो, ढाकर चाहियो, नाम्लो चाहियो होइन। घर बनाउन जाने मिस्त्रीलाई के चाहिन्छ? जालहरू चाहियो र मसला बुन्ने मेसिन चाहियो होला होइन र। अब त्यसमा लगाउने हेलमेटहरू चाहियो, पन्जाहरू चाहियो, त्यसको टुल्सहरू हो नि होइन। त्यस्तै गरी हामीलाई पनि यो टेक्निकल एनालाइसिस चार्टमा टेक्निकल हेर्नलाई यहाँका सबै टुल्सहरू चलाउन जान्नुपर्छ। आज सिक्ने त्यही हो। सबै भएका टुल्सहरू कति हाम्रो प्रयोगमा आउन सक्छन्, कति नआउन पनि सक्छन्। मैले हजुरलाई हाम्रो टेक्निकल गर्दा प्रयोग हुने महत्त्वपूर्ण टुल्सहरू जे जे छन् तिनीहरूलाई म सिकाउँछु नेप्से कर्मैसँग। अब खोल्ने बित्तिकै यहाँ नेप्से भनेर आएको छ, तल यसरी आउँछ। अनि मैले हजुरलाई क्यान्डलहरूको बारेमा सिकाएँ नि, यी सबै क्यान्डलहरू हो। यहाँ मैले त्यहाँ ड्रइङ गरेर देखाएको, ठुल्ठुलो क्यान्डल बनाएर देखाएको छु। हजुरहरूले यहाँनिर यस्तो देख्नुहुन्छ, अलि सानो क्यान्डल हुन्छ नि यहाँ है, यो सानो क्यान्डल हुन्छ। क्यान्डलसँगै तल ठाडा ठाडा बार आएको छ यसरी, तलकोलाई भोल्युम भनेर भन्छ, आएको भोल्युम हो, यो आएको क्यान्डल हो। यो क्यान्डल यहाँ हेर्नु होला है हजुरहरूले, मैले माउस यसरी जति चलाउँदै गएँ नि, मैले लाइन काट्छु एउटा, हो यो हेर्नु है, मैले लाइन काटेको ठाउँ हेर्नु होला, हो यो मैले लाइन काटेको, यसलाई मोटो बनाउँछु है हजुरहरूले सबैले देख्ने गरी मोटो बनाएर मैले यसलाई रातो बनाइदिन्छु र अलिकति माथि लगेर हो यहाँनिर हेर्नु होला, मैले लाइन काटेको ठाउँमा मैले माउस जहाँ लान्छु यहाँ अङ्कहरू फेरिरहन् है। मैले यसरी माउस जहाँ लान्छु यहाँ अङ्कहरू फेरि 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 चलिहाल्ने। किन चलेको हो त्यो भन्दा मैले यहाँनिर लगाएँ, यहाँनिर लगाएँ भने यो क्यान्डलमा पुगेँ नि म, हो यो क्यान्डलको डाटा यसले यहाँ बताइरहेको छ। यहाँ गयो भने यो क्यान्डलको डाटा जुन क्यान्डलमा लान्छु त्यो क्यान्डलको डाटा बताउँछ यहाँ है। त्यो क्यान्डलको डाटा जस्तो मैले अहिले यो भनेको अहिले त यो श्रावण 6 गतेको क्यान्डलमा अहिले मेरो माउस छ, माउसको सँगसँगै तलतिर के छ साइड साइडमा हेर्नुहोस् त, यसरी साइड साइडमा डट लाइन आएको, तल माथि पनि डट लाइन आएको। अहिले मैले यहाँ राखेँ, तल यहाँनिर डेट देखाइदिएको छ, तल यहाँ हेर्नु है डेट पनि देखाउँछ, जहाँ लाइन छ त्यहाँ डेट देखिन्छ। अहिले मैले माथि माउस यो हरियो क्यान्डल हो, यो ठुलो लामो हरियो क्यान्डलमा मैले यहाँ राखेँ, माथि गएर बनेकोमा त्यहाँनिर यो चाहिँ कति तल हेर्नु, त्यसै तल कालो लाइन उसमा ट्याबमा डेट ट्युसडे जुलाई 22।
सर, एउटा कुरा सोध्नु पऱ्यो, यो क्यान्डल चाहिँ एक दिन बराबर भयो कि के हो सर यो?
म भन्दैछु त्यहाँ धेरै टाइम फ्रेमको हेर्न मिल्छ। अहिले हामी टाइम फ्रेममा जान्छौँ, अहिले हजुरले क्यान्डल मात्रै बुझ्नु होला है। टाइम एक दिनको, एक घन्टाको, एक हप्ताको सबै लगाउन मिल्छ। अहिले यो यहाँ डी भनेर देखाएको छ नि माथि, त्यो डी भनेको एक दिनको आएको छ अहिले यहाँ है। अब म त्यहाँ सबैमा जान्छु कर्मैसँग, त्यो जतिको पनि हेर्न मिल्छ। अहिले मैले एक दिनको क्यान्डलमा लगाइराखेको छु यहाँ टाइम फ्रेम, मैले मल्टिपल टाइम फ्रेम प्रयोग गर्ने भनेको थिएँ। अब मैले यो तल लाँदाखेरि तल श्रावण 6 गतेको, साउन 6 गतेको क्यान्डलमा मैले लछु। यहाँ लाँदाखेरिमा माथि अघि मैले अन्डरलाइन गरेको छु नि यहाँनिर हो, यहाँको अङ्क हेर्नुहोस् है के के छन्। अब म त्यो अङ्कहरूलाई ब्रिफिङ गर्छु, तपाईँहरूले स्क्रिनमा राम्रोसँग हेर्नुहोस्। ओ भनेर 2895.07 छ भनेको त्यो दिन नेप्से 2895.07 नेप्से खुलेको है। त्यसपछि एच भनेर देखाएको छ, अन्डरलाइन गरेको ठाउँमा एच भनेको हाई भनेको त्यो दिनमा सबभन्दा हाई कति पुगेको नेप्से 2975.77सम्म नेप्से हाई पुगेको। अनि एल भनेर देखाएको छ, एल भनेर देखाउँदाखेरिमा फेरि त के त 2894.48 भनेको सबभन्दा तल नेप्से कतिमा थियो 2894.48 थियो भनेर देखाएको हो। त्यस पछाडि सी भनेर देखाएको छ, त्यहाँ क्लोज, सी भनेको क्लोज हो, क्लोज कतिमा भएको 2973.70मा भएको, 70मा भएको हो है। त्यसरी नेप्सेको के ओपनिङ, हाई, लो र क्लोजिङ देखाइदियो। त्यस पछाडि यतापट्टि प्लस चिन्ह भनेर छ, त्यो प्लस चिन्हको पछाडि मैले यहाँ माउस चलाएन, माउस नचलाएको के त मैले माउस चलाएँ भने अर्कै क्यान्डलमा देखाइदिन्छ, त्यसैले मैले माउस नचलाइकन राखेको छु। साउन 6 गतेको क्यान्डलमा मैले माउस राखेको छु अहिले यहाँ है। त्यस पछाडि प्लस 80.98 भनेको छ, भनेको त्यो दिन नेप्से 80.9 अङ्कले नेप्से बढेको भन्ने हुन्छ। र ब्राकेटमा फेरि पर्सेन्टेजमा राखिदिएछ प्लस 2.80% बढेको हो त्यो दिन है। अनि यसरी नेप्सेको त्यो हरेक क्यान्डलमा अब त्यसरी कसरी के छ भन्दा अब यहाँ जहाँनिर माउस जुन क्यान्डलमा लानुहुन्छ त्यही क्यान्डलको कसरी कतिमा खुलेको, कति हाई पुगेको, लो कति पुगेको, के सी क्लोज कतिमा भएको भनेर सबैको देखाइदिन्छ यहाँ। यसले फरक फरक जुन क्यान्डलमा राख्यो त्यही क्यान्डलमा देखाइदिन्छ, त्यही क्यान्डलको यसले सबै बुझाइन्छ। त्यस्तै कि यहाँ फेरि भल्युम भने नि, भल्युम आउँदाखेरिमा जुन क्यान्डलमा ल त्यही क्यान्डलको त्यो दिन भल्युम कति आएको भनेको छ है। 20.085 भनेको 20 अर्बको भल्युम आएछ त्यो दिन साउन 6 गते है। त्यसरी बुझ्ने हो। अब हजुरले क्यान्डलको बारेमा कति हाई कति लो भन्ने कुरो फर्स्ट स्टेप यो खोल्ने बित्तिकै आउने इन्टरफेसको बारेमा बुझ्नुभयो। अब म तपाईँहरूलाई कर्मैसँग लान्छु है, हेर्नुहोला ध्यान दिएर मेरो स्क्रिनमा हेर्नुहोला। अब यहाँ नेप्से भनेर लेखाएको छ। नेप्से भनेको ठाउँमा हजुरले जुन चाहिन्छ त्यही स्क्रिप्टलाई ल्याउन सकिन्छ। मैले जस्तो नेप्सेको ठाउँमा ब्याङ्किङको चाहियो भने यहाँ नेप्सेमा क्लिक गर्छु। नेप्सेमा क्लिक गरिसकेपछि यो पप आउँछ, यहाँ सिम्पल सर्च भनेर माथि लेखाएको छ, तल सर्च हजुरलाई चाहियो, मलाई के चाहियो ब्याङ्किङ, कमर्सियल ब्याङ्कको चाहियो, BANKING भनेर टाइप गर्ने बित्तिकै यहाँ गर्ने बित्तिकै यहाँ ब्याङ्किङ भनेर देखाइदियो। अब यहाँ क्लिक गर्यो भने अब खुल्दैछ एकछिन, यहाँ आज अलिकति स्लो चलिरहेको छ मेरो ल्यापटप है। ल अब यहाँ कमर्सियल अघि नेप्से भनेर आएको थियो, अब यहाँ ब्याङ्किङ भनेर आयो, कमर्सियल ब्याङ्किङ भनेर आयो। अब यी देखिएका क्यान्डलहरू र यो भोल्युमहरू कमर्सियल ब्याङ्कको हो। यसै गरी कमर्सियल ब्याङ्कको पनि जुन क्यान्डलमा लानुहुन्छ त्यसको डेटहरू सबै देखाइदिन्छ यहाँ है, डेट देखाइन्छ र त्यो क्यान्डल कमर्सियल ब्याङ्कको कतिमा ओपन भएको, माथि कति पुगेको, तल कति पुगेको, अनि लो क्लोजिङ कतिमा भएको, त्यो दिन बढेको कि घटेको पर्सेन्टेजमा सबै देखाइन्छ। जुन दिनको क्यान्डलमा लयो त्यही दिनको यसरी आउँछ है, यसरी भयो। त्यस्तै कमर्सियल ब्याङ्कको ठाउँमा जस्तो हजुरलाई अरू कुनै सेक्टर चाहियो, हाइड्रो पावर चाहियो भने HYDRO भनेर टाइप गर्नुहोस् हाइड्रो पावरको। फेरि अब यो आउने चार्ट चाहिँ खुल्दैछ। अब खुलिसक्यो। अब यहाँ प्रत्येक क्यान्डलहरू भोल्युमहरू यो के हो, हाइड्रो पावर सेक्टरको हो। त्यसै गरी नेप्सेको हेऱ्यौँ हामीले, सेक्टरको ल्याउन सकियो, इन्डिभिजुअल स्क्रिप्टको पनि ल्याउन सकियो। तपाईँहरूले जुन स्क्रिप्ट किन्ने बेच्ने गर्नुहुन्छ, जस्तो स्वास्तिक भन्नुभएको थियो अस्ति सरको, स्वास्तिक हुने सरलाई धेरै धेरै बधाई छ, किनभने उहाँको आज पनि सर्किट लागेको छ। स्वास्तिकको चाहियो भने अब मैले यहाँनिर गएर हेरेँ भने अब स्वास्तिकको आयो यहाँ।
हो सर।
सरलाई बधाई छ है, हजुरको बढिया छ। स्वास्तिक अहिले चाहिँ हजुरको यो लघु वित्तको चाहिँ दोस्रो स्क्रिप्ट छ, सबभन्दा धेरै आत्मनिर्भर कि कुन चाहिँ यो छ 6000को नजिक नजिक तपाईँको। त्यस पछाडि स्वास्तिक सेकेन्डमा छ। स्वास्तिक के थाहा 6000 पुग्यो भने त हजुरको 60,000 आयो। हेर्नुहोस्, रातो क्यान्डल नबनाउनुहोस् नबेच्नुहोस् भनेर मैले सुरु, तर आज खतरनाक भोल्युम आयो नि, भोल्युम आहा हेर्नुहोस् नि, बुझ्नुभयो।
त्यसो भने सर यो
आज मात्रै के आएको छ, 6000 आएछ। हिजोसम्म कति आएको त 570 भोल्युम आएको, आज 6000 किता बिक्री आयो एक दुई दिन पछाडि। आज यो हप्तासम्म त परेन, अर्को हप्ताको पहिलो दोस्रो तेस्रो दिनमा यही किसिमले भोल्युम आयो भने अब रातो क्यान्डल बन्न सुरु हुन्छ। हजुरलाई शुभकामना छ। पहिला त 5000 6000 सँगै पुगोस्, तर रातो भयो आयो भने बेच्न सुरु गर्नु होला, हजुरले बेच्नु होला। रातो बन्न थाल्यो भने के भने हजुरको 1000को लगानीले 30,000 त्यहाँ बनाइसकेको छ त आइपिओले, होइन? अब त्यसै गरी स्वास्तिकको जस्तै हजुरले अरू पनि ल्याउन जे चाहियो स्क्रिप्ट कहाँ त ऊ यहाँ म्याग्निफायर टुल छ नि, आइकन छ सर्च भनेर, त्यहाँनिर गएर क्लिक गरेपछि यो पप आउँछ।
हजुर
हजुरलाई जुन चाहिएको त्यही आउन सक्ने हो। जस्तै हजुरहरूले हिजो के सोध्नु भएको थियो अरू, ल एचआइडिसिएल भन्नेको स्क्रिप्ट चाहियो भने म त्यहीँ गएर एचआइडिसिएल टार्छु।
सर,
अब केही सोध्न खोज्नु भएको अन्तिममा सोध्नु भयो हुन्थ्यो होला, किनभने हजुरहरू बोल्न लाउनु भयो भने अनि फेरि ऊ हुन्छ क्या, साउन्ड चाहिँ अलिक केरकेर आउँछ। हजुर भन्नुहोस् त।
भोल्युम आउने कसरी थाहा हुन्छ सर? त्यो भोल्युम आउने नआउने कसरी थाहा हुन्छ?
अघि मैले भने नि त हजुरलाई, मैले भनिसकेँ के अरे, जस्तो यहाँ जुन दिनको डेटको क्यान्डलमा लयो, यहाँनिर गएपछि माथि के देखायो, माथि चाहिँ क्यान्डलको ओपनिङ प्राइस यो देखायो, यहाँनिर भोल्युम देखाएको छ भनेको थिएँ नि यहाँनिर। त्यो दिनको भोल्युमको यहाँ तल ठाडो बार छैनन्, यी ठाडो बार के हो, यसले देखाइन्छ। यहाँ क्यान्डल लगेर राख्नु न, जस्तो स्वास्तिकमा SWASTIK, अघि तपाईँ त्यहीँबाट हेर्नु, त्यसको धेरै बनाए छैन, त्यहाँनिर हजुरहरूलाई हेर्नु, ल हेर्नु। अब मैले यहाँ लगाएँ नि, यो तल डेट देखायो पौष 3 भनेर आज देखायो नि, तल चाहिँ यहाँ भोल्युम यो देखाएको हो। यहाँ लाने बित्तिकै यो भोल्युम हो, यहाँ आएको भोल्युम, ए यहाँ भोल्युम कति छ भनेर यहाँ देखाइदिन्छ है। ए हेर्नुहोस् त कहाँ त हो, यहाँनिर हो, यो मैले सर्कल गरेको छु हो, त्यहाँनिर यहाँ भोल्युम यहाँ लगाएपछि यसको भोल्युम देखाउँछ। त्योभन्दा अगाडिको दिनको माउस हेर्नुहोस् त कति थियो त भोल्युममा 770 थियो हिजोको भोल्युम, 770 किता बिक्री भएको थियो भने आज 6100 किता बिक्री भएको छ, 6000, बुझ्नुभयो नि? हो, यी भोल्युम 0.6.0 के भनेर देखायो, के भनेको हजार, 6000 किता आज भोल्युम भएको छ है। हिजोसम्म कति भएको थियो ल, पहिलो दिन सुरु हुने दिन 30 किता बिक्री भएको रहेछ, दोस्रो क्यान्डलमा लानुहोस् यसै गरी है, यो दोस्रो क्यान्डलमा लानुहोस्, दोस्रो कितामा 20 किता बिक्री भएको, तेस्रो दिनमा चाहिँ 30 किता बिक्री भएको, चौथो दिनमा चाहिँ कति भएको, 60 किता बिक्री भएको छ। अनि पाँचौँ दिनमा मक्सिर 2 गते फेरि 20 किता बिक्री भएको, मक्सिर 3 गते 50 किता बिक्री भएको, मक्सिर 4, यसरी सार्दै गएँ हेर्नुहोस् है मैले माउसलाई माथि पनि देखाएको छ नि, हरेक दिन 10% सर्किट लागेको पनि रहेछ। कहिले मक्सिर 7 गते त 10% लागेको रहेछ सर्किट, 8.19%ले। माथि अघि मैले लाइन तानेको हेर्नुहोस् त उ यहाँ होइन, मक्सिर कति 8 गते त, सरी मक्सिर 7 गते त 8% मात्रै हानेछ, सर्किट त लागेर नि त त्यतिखेर। 9 गते मक्सिर 8 गते के छ 9.99% छ, त्यो भनेको 10% सर्किट लाग्दै लाग्दै गएको। यसको भोल्युम पनि मैले गोलो गरेको ठाउँमा हेर्नुहोस्, अब के छ त आज भोल्युम भनेको अलि बढी हो, यो खतरा होइन, 6000 किता आउनु भनेको स्वाभाविकै हो है। अब बेच्न थाल्छन् मान्छेहरूले, अब यसैको रेसियो हाराहारीमा आउँछ, हजुरको 7 त्यहाँसम्म पुग्यो भने भयो। यसरी हजुरले चाहेको यहाँ मैले हजुरलाई त खास के भने अरू सिकाएको छैन नि, यो आउने बित्तिकै इन्टरफेस र यो सिकाउँछु। हजुरको स्टक्सहरू म त हेर्न पाँचौँ दिनबाट हेरौँ न है, मैले जति स्टक्स इन्डिकेटरहरू पढाउँछु त्यही इन्डिकेटरको आधारमा तपाईँहरूको स्टकको अवस्था बदल्दै जाने हो। तपाईँहरूले स्टक्सहरू पहिले सोध्न लाउनु भयो भने हाम्रो क्लास एउटा सिस्टमबाट हामी जान खोजेका छौँ, त्यो सिस्टम बिग्रिन्छ है। यो चाहिँ यो भयो। त्यसपछि अब स्वास्थ्य यहाँनिर म्याग्निफायर टुलको अगाडि प्लस भन्ने चिन्ह छ। अब मैले यहाँनिर अब यसलाई के थियो स्वास्थ्यको ठाउँमा नेप्से नै ल्याएर राख्छु है।
NEPSE नेप्से भनेर टाइप गरेँ। अब यहाँ नेप्से नै छ, नेप्से नै छ। नेप्सेमा अघि मैले खिचेको यो लाइन पनि यहीँनिर छ, यो यहाँनिर यो छ, भोल्युम भनेको यहाँनिर थियो, यो नेप्सेको भोल्युम हो। अब मैले यो म्याग्निफायर टुलको सँगसँगै प्लस भन्ने छ है, प्लस भन्ने चिन्ह छ, त्यो प्लस चिन्हमा क्लिक गरेँ भने के भने टेक्स्ट आएको छ, हेर्नु, कम्पेयर एड सिम्बोल भनेको छ, अर्को सिम्बोल एड र त्यसमा कम्पेयर गर्न मिल्छ। मैले प्लस गरेँ, नेप्सेसँग केलाई कम्पेयर, जस्तो ब्याङ्किङलाई कम्पेयर गर्न चाह्यो भने प्लस गरेँ ब्याङ्किङ, एउटा चार्ट अब यहाँ दुईवटा आइदियो है, दुईवटा आयो, एउटा यो चाहिँ लाइन डट लाइन भएको, माथि पहेँलो लाइन भएको यो चार्ट चाहिँ यो उसमा आएको छ, यो क्यान्डलै आउँछ भन्ने छैन, मैले पछि सेट बताउँछु है। यो पहेँलो लाइन भनेको लाइन ग्राफमा आयो, ग्राफ लाइनमा आयो, त्यो भनेको ब्याङ्किङको ग्राफ हो, त्यो भनेको नेप्सेको लाइन हो। कसरी कम्पेयर गर्ने हामी पछि जान्छौँ कम्पेयर गर्नलाई। मैले अर्को दुईवटा लेयरमा पनि तपाईँहरूलाई दुईवटा लेयरमा कम्पेयर गर्न सिकाउँछु। यहाँभन्दा यो कम्पेयर गर्दा कसरी बुझ्छ, यो नेप्से यसरी माथि जाँदाखेरि ब्याङ्किङ पनि माथि गएको छ, नेप्से तल जाँदाखेरि ब्याङ्किङले पनि त यसरी तल तल आएको छ, नेप्से जुन जुन बाटो हिँडेको छ ब्याङ्किङ पनि त्यही त्यही बाटो हिँडेको छ। कम्पेयर यसरी गर्न सकिन्छ भनेको नेप्सेलाई ब्याङ्किङ सेक्टरले साथ दिएको छ कि छैन भनेर कम्पेयर गर्ने हो। यो अहिले मैले टुल्सहरू ल्याउन मात्रै सिकाएको, अहिले हजुरलाई कम्पेयर गर्न सिकाएको होइन है। ल कम्पेयर हामी पछि गर्छौँ, पछि एनालाइसिस गर्ने बेलामा गर्छौँ। कम्पेयर गर्ने सिलेबसमा नभए पनि म तपाईँलाई यसरी कम्पेयर गर्नुहोस् भनेर स्टक्सहरू हेर्ने बेलामा तपाईँहरूलाई कम्पेयर गर्न सिकाउँछु है। अहिले कम्पेयर गर्ने टुल मात्रै ल्याएको। अहिले हामीसँग यहाँनिर मल्टिपल चार्टमा पनि हामीले कम्पेयर, त्यहाँ यहाँभन्दा मल्टिपल चार्टमा कम्पेयर गर्दा क्लियरली आउँछ, यहाँ तपाईँहरूले रफ देखिन्छ। अब मैले कम्पेयर गरेको ब्याङ्किङ सेक्टरलाई यहाँ इन्टु गरेर हटाइदिन्छु मैले यहाँबाट है, इन्टु गरेर हटाइदिएँ। अब यो के हो, यो नेप्से लेखेको म्याग्निफायर टुलबाट सर्च गरेर केलाई ल्याउने भन्ने कुरो पनि यहाँहरूले बुझ्नुभयो। प्लस गरेर एउटा स्क्रिप्ट अथवा एउटा नेप्सेसँग अथवा सेक्टरसँग कम्पेयर गर्नलाई अर्को स्क्रिप्ट ल्याउन पनि हजुरले बुझ्नुभयो। अर्को डी भनेको छ नि, अघि सरले सोध्नु भएको थियो क्यान्डल चाहिँ दिनको हो कि के हो सर भन्नुभएको थियो, त्यो टाइम फ्रेम मिलाउने भनेको यहाँबाट हो है, यहाँबाट हो टाइम। जस्तो डी भनेर क्लिक गऱ्यो भने यहाँ धेरै आउँछ। तपाईँले 10 सेकेन्डमा हेर्ने हो कि 15 सेकेन्डमा हेर्ने हो कि 20 सेकेन्डमा हेर्ने हो कि 30 सेकेन्डमा हेर्ने हो कि 45 सेकेन्डको हेर्ने हो कि अथवा 1 मिनटको हेर्ने हो कि, यसो भयो 10 सेकेन्डबाट लिएर आएर कतिसम्म 6 महिनासम्मको एउटा क्यान्डल हेर्न मिल्दो रहेछ। नर्मल्ली हामीले डीमा लगाइन्छ, डेमा लगाउँदा त्यहाँ डी आउने हो। यदि हामीले त्यो सेकेन्ड सेकेन्डको लगाउँदाखेरि कति त सेकेन्डमा क्यान्डल बनेकै हुँदैनन्। तपाईँहरूले घन्टा डे र विकमा राखेर हेर्नुभयो भने हामीले एनालाइसिस गर्न राम्रो, हामीले भ्यालुएसन राम्रो सिग्नल पाउँछौँ है। है एक घन्टा। अब हाम्रो यो क्यान्डल डीमा हुँदाखेरि कतिवटा, अब मैले घन्टा लगाएँ, मैले घन्टा लगाएँ भने अब के को, अब हेर्नु यो खुल्दैछ। अब यो नेप्सेको अब यहाँ डी भएको ठाउँमा 1 आवर भने 1 एच भनेर देखायो, एक घन्टाका क्यान्डल हो यो सबै। अब एक घन्टा भनेको घन्टामा लगायो भने एक दिनमा कतिवटा क्यान्डल बन्छ हिसाब गर्नुहोस् त। नेप्से त कहिलेबाट खुल्छ, 11 बजेदेखि 3 बजे खुल्छ, कतिवटा क्यान्डल बन्दो रहेछ हेर्नु, 11देखि 12 बजीसम्म 1 घन्टा, 12देखि 1 बजीसम्म 2 घन्टा, अनि 2देखि 3, 1देखि 2 चाहिँ 3 घन्टा, 2देखि 3 चाहिँ 4 घन्टा, 4 घन्टा बजार खुल्छ। बजारमा यो घन्टाको टाइम फ्रेम लगायो भने एक दिनमा 4वटा क्यान्डल बन्ने हो। यी ल हेर्नुहोस् त, यहाँ हाम्रो 4वटा ठुलो रातो क्यान्डलबाट यतातिरका आज पुस 3 गते भनेर तल डेट देखाइदिन्छ। ल पुस 3 गते 11 बजेको क्यान्डल, दोस्रोमा लैजानुहोस् पुस 3 गतेको 12 बजेको क्यान्डल, पुस 3 गतेको 1 बजेको क्यान्डल, पुस 3 गतेको 2 बजेको क्यान्डल, यो 4वटा क्यान्डल यसरी बने। योभन्दा अगाडि लानुहोस् त, अगाडिपट्टि लगायो भने पुस 2 गतेको 2 बजेको क्यान्डल भनेर देखाइदिन्छ। यसरी एक दिन टाइम फ्रेममा लगायो भने, घन्टाको टाइम फ्रेममा लगायो भने यसरी भयो। हजुरहरूले हेर्नु अब क्यान्डल त बुझिसक्नु भयो, पहिलो घन्टामा रातो क्यान्डल ठुलो बन्या रहेछ, दोस्रो घन्टामा हाम्रो के छ डोजी टाइपको क्यान्डल बन्या, डोजी पनि कस्तो त ग्रेभ स्टोन डोजी बन्या, अनि अर्को चाहिँ ह्याम्बर टाइपको इन्भर्टेड ह्याम्बर टाइपको बन्या, त्यसपछि फेरि ह्याङ्गिङ म्यान टाइपको बन्या। बढेर गएको बजार ह्याङ्गिङ म्यान तल जाने हो कि भन्ने अवस्था दियो नि त। हामीले क्यान्डल पढेको भएको कारणले गर्दा मैले यहाँ हजुरलाई त्यो भनेको नि, अरू त हामी पछि गर्छौँ फेरि है। क्यान्डल त हामीले पढ्यौँ, पहिलो घन्टा त के छ अहिले त्यसो छ है, घन्टाको टाइम फ्रेममा यसो है। तर हामीले के छ घन्टा डे के ल्याउने नर्मल्ली यहाँ टाइम फ्रेम कुन ल्याउने भन्ने मात्रै हजुरलाई सिकाएको। मैले घन्टाको ठाउँमा मैले डे नै ल्याउँछु, डेमा ल्याएपछि अहिले डे टाइम फ्रेम अब एक दिनको एउटा क्यान्डल बन्ने भयो। अब तपाईँले घन्टाको ठाउँमा आधी घन्टा 30 मिनटको लगाउनु भयो भने एक दिनमा कतिवटा 4को ठाउँमा 16वटा क्यान्डल, 8वटा क्यान्डल बन्थ्यो। त्यसै 15-15 मिनट लगाउनु भयो 16वटा क्यान्डल बन्थ्यो है। यसरी जाने हो, यसरी बुझ्नु मिल्छ एक दिनमा कतिवटा क्यान्डल बन्दछ भनेर। तर हामीले यहाँ डी भन्ने टाइम फ्रेममा आएपछि एक दिनमा एउटा क्यान्डल बन्छ। त्यसै गरी हामीले यहाँ डी मात्रै 2 दिनको हेर्ने हो कि 3 दिनको हेर्ने कि 1 विकको हेर्नु पनि पाइयो। अब यो चाहिँ एक हप्ताको एउटा क्यान्डल हो, हेर्नुहोस् है, एक हप्ताको एउटा क्यान्डल हो यो चाहिँ यसरी बन्छ। यो भोल्युम पनि त्यसै गरी दिन्छ। अब मैले नर्मल्ली डीलाई केमै राख्छु त, डीएमै राखेर काम गर्छु टाइम फ्रेमलाई। अब हामी डीको टाइम फ्रेममा छौँ है। अब हेर्नुहोस्, त्यसपछि हामीले तिनवटा यहाँ टुल्स सिक्यौँ, के नेप्से ल्याउने कि के ल्याउने, कम्पेयर गर्ने, टाइम फ्रेम मिलाउने। अब यहाँनिर क्यान्डल्स भनेको छ ल हेर्नुहोस्। अब यो क्यान्डल बनाए नि, हामीले चार्ट पढ्छौँ, पाइ चार्ट पढ्छौँ, बार डायग्रामहरू पढ्छौँ, स्कुलहरूतिर पढ्दाखेरिमा चार्टहरू पढ्ने गरेको थियो नि। अब पाइ त्यो चाहिँ हामीले यहाँ क्यान्डल, ग्राफ र अनि उसको डायग्राम, बार डायग्राम यिनीहरूको कुरा कुन प्रयोग गर्ने भनेर हामीले यहाँ गर्न सकिन्छ। यो क्यान्डल छ, अहिले क्यान्डलको ठाउँमा मैले अब यसो गरेर हेऱ्यो भने होलो क्यान्डल भयो भने अब यसरी खाली क्यान्डल आइदियो है, रातो र सेतो मात्रै क्यान्डल आइदियो। होलो क्यान्डल भनेको खालीवाला क्यान्डल आयो। अनि फेरि लाइनबाट हेर्ने भने लाइनले क्यान्डलहरूको क्लोजिङ क्लोजिङ बिन्दु जोडेर यो लाइन तानिएको हुन्छ है। अनि यो फेरि डट लाइन भयो भने डट लाइनले ताने हुन्छ। फेरि यसलाई एकछिन बन्दैछ यो। अनि फेरि अब त्यो चाहिँ यसरी चाहिँ यो चाहिँ तरिकाले हेर्न पायो भने यिनीहरूको सबैको नाम हुन्छ है। त्यस्तै गरेर चाहिँ कोलम्समा चाह्यो भने यसरी आयो, यो क्यान्डलको क्लोजिङ क्लोजिङ पोइन्टमा तानियो। हामी नर्मल्ली के गर्छौँ, क्यान्डल सिकाएका छौँ, क्यान्डल पनि योवाला क्यान्डलमा हामी काम गर्छौँ, यहाँ एनालाइसिस गर्छौँ। अब यस्तो हुन्छ, यो त भयो हजुरको क्यान्डल ल्याउने कि के ल्याउने भनेर हामीले नर्मल्ली क्यान्डलले ल्याउने हो है। त्यस पछाडि एफएक्स भनेर यहाँ लेखेको छ हेर्नुहोस् है। एफएक्स भनेर लेखेको ठाउँमा क्लिक गऱ्यो भने मैले के भनेको छु त हजुरहरूलाई है, हामीले के यो दिनमा के के पढ्छौँ भनेर सबै सिकाएको छु नि टेक्निकल एनालाइसिसमा। ल हेर्नुहोस् त, हामीले टेक्निकल एनालाइसिस भनेर क्यान्डलस्टिक प्याटर्न भनेर जुन हिजो पढ्यौँ त्यो पनि त्यहीँ आउँछ। ट्रेन्ड एनालाइसिस सिक्छौँ त्यो पनि त्यहीँ सिक्छौँ, सपोर्ट एन्ड रेसिस्टेन्स सिक्छौँ त्यो पनि त्यहीँ सिक्छौँ, मुभिङ एभरेज, यो सबै हामीले कहाँ यही चार्टमा सिक्ने हो। त्यो ल्याउने कहाँबाट भन्दा कोही चाहिँ हामीले यही ड्रइङ गरेर काम गर्छौँ, कोही चाहिँ फेरि हामीले इन्डिकेटरहरू ल्याउनु छ भने यहीँबाट ल्याउँछौँ। जस्तो त्यहाँनिर के पनि थियो त भन्दाखेरिमा मुभिङ एभरेज भनेर भनेको छ, म्याक्डी भनेको छ, आरएसआई भनेको छ, यो सपोर्ट एन्ड रेसिस्टेन्स यिनीहरू हामी ड्रइङबाट गर्ने हो है। अनि मुभिङ एभरेज, म्याक्डी, आरएसआई भनेको यिनीहरू यहाँबाट आउँछ। त्यो कसरी आउँछ त भने हजुरको यहीँ जाने अनि यो एफएक्समा क्लिक गर्ने। जस्तो मुभिङ एभरेज भन्ने ल्याउन परेको थियो भने यहाँ हेर्नु त सबै टेक्निकल टुल्सहरू यहाँ देखाइदिन्छ क्या। एमएसिडी म्याक्डी भनेर ल्यायो भने यहाँ क्लिक गऱ्यो भने यहाँ तलै म्याक्डी आयो है। म्याक्डी आइसकेपछि हजुरहरूलाई मैले यहाँ बताउँछु प्रत्येक टुलको के हुन्छ। यहाँ लानु भयो भने यहाँ आँखा हुन्छ, सेटिङ हुन्छ है। मैले आँखा छ, यो आँखालाई यहाँ यसरी ल्याएँ भने यो हरायो, हाइड गयो, फेरि आँखा क्लोज भयो अहिले। अनि यसलाई फेरि क्लिक गऱ्यो भने सो भयो फेरि। अनि यसलाई हटाउनु पऱ्यो भने यहीँबाट जान्छ इन्टु गरेपछि। यो म्याक्डीले कसरी काम गर्छ यसको बारेमा हामी पछि पढ्ने हो, ल्याउन र लानु मात्रै सिक्ने हो है। यसरी फेरि यो गयो, यो हटाइदिएँ। जुन हजुरलाई चाहिएको छ म्याक्डीको ठाउँमा मुभिङ एभरेज चाहियो भने यहीँ गएर फेरि एफएक्समा जाने, एफएक्समा गएर क्लिक गरेपछि यो इन्डिकेटर भन्ने यो पपअप आउँछ अर्को, त्यहाँ गएर एमए भनेर लेखेपछि मुभिङ एभरेज भनेर आउँछ। अब यो मुभिङ एभरेजले कसरी काम गर्छ भन्ने हामीले सिक्छौँ। त्यो ल्याउने लाने कहाँबाट, अब एमए यहाँ आइसकेको छ, यहाँ पनि यसलाई हटाउने राख्ने यहीँ हुन्छ। यसको सेटिङमा कलर सलर मिलाउने सबै हुन्छ है, त्यो हुन्छ। त्यो सेटिङको अहिले हामी पछि पनि कुरा पनि गर्छौँ। अब त्यस पछाडि त्यो प्रत्येक इन्डिभिजुअल टुल्स चलाउँदाखेरि सेटिङ गर्न म सिकाउँछु। अहिले टुल्सहरू ल्याउने र लाने मात्रै। एफएक्समा गयो कि बोलिङ्गर ब्यान्ड भन्ने पनि पढ्छौँ भनेको थियौँ हामीले, बिबी भनेर ल्यायो भने यहाँ आयो बोलिङ्गर ब्यान्ड है, यसरी आउने हो बोलिङ्गर ब्यान्ड। अब यसलाई पनि म हटाइदिएँ। हजुरले केबाट बुझ्नुभयो त, तपाईँहरूले जति पनि टेक्निकल एनालाइसिस गर्दाखेरिमा ल्याउने टुल्सहरू कहाँ हो, यो एफएक्स लेखेकोबाट ल्याउने हो। त्यसपछि अब हामीले यहाँ कति पाँचवटा टुल्सहरू हतियार चलाउन जानिसक्यौँ नि। अब यहाँ चाहिँ अर्को चाहिँ चारवटा डट लाइन दिएको छ, इन्डिकेटर टेम्प्लेट्स भनेको छ। यसमा क्लिक गऱ्यो भने सेभ इन्डिकेटर टेम्प्लेट्स भनेर भनेको छ। यो सेभ गरेको मात्रै आउँछ, नगरेको आउँदैन। अहिले हामीले यहाँ गरेका छैनौँ, त्यसरी त्यहाँ आएन।
कति चाहिन्छ, कति युज हुन्छ, कति युज हुँदैन भनेको थियौँ। अर्को टिक चार्ट भने यो टिक चार्ट पनि यो हाम्रो आउँदैन। प्लिज लगइन टु सस्तो सेयर भनेको छ, यो क्लिक गरेको यो आयो। यो चाहिँ फ्रीमा भएको कारणले, पेड गरेको किनेको चार्टमा मात्रै आउने भएको कारणले गर्दा यो टिक चार्ट भन्ने आएन यसरी है। यो कोही चाहिँ यस्तो हुन्छ यसरी। अब यहाँनिर ऊ यहाँ चन्द्रमाको साइन छ नि, मुनको साइन, हाफ मुनको साइन छ, हेर्नुहोस् त, सी टाइपको हो। त्यहाँ लानुहोस् त के रहेछ, लानुहोस् त्यहाँ के देखिन्छ। यसले चाहिँ यसको यो थिम हो क्या। अब यसो क्लिक गऱ्यो भने डार्क थिममा आयो। अब यहाँ हामीलाई कहिले लाइट थिममा क्लिक गर्न काम गर्न अप्ठ्यारो भयो, डार्कमा मजा लाग्छ भने काम गर्न हामी डार्कमा बसेर काम गर्ने हो। अनि फेरि कहाँ फेरि अघि लाइट थिममा ल्याउनु पर्यो, यहाँ बल्ब देखाएको छ, एसी भएको ठाउँमा, मुनको ठाउँमा, रातिको ठाउँमा अहिले यहाँ बल्ब उज्यालो देखायो, त्यहाँ क्लिक गऱ्यो भने फेरि लाइट थिममा आयो। यसले थिम मिलाउने हो, यो इन्टरफेसको डार्क र लाइट थिम मिलाउने हो है। यसले अब यो डार्क आयो, फेरि यो लाइट आयो, कस्तो थिममा बसेर हजुरले काम गर्ने हो। त्यस्तै अर्को फन्डामेन्टल इन्डिकेटर भन्यो भने यो पनि पेडमा मात्रै हुन्छ। यी लगइन टु सस्तो सेयर भनेर भन्यो, यसले किनेर पछि मात्रै फन्ड यो चाहिँ हामीले गर्न मिल्दो रहेछ है, किन यो चाहिँ पेड टुलमा मात्रै छ, फ्रीमा हामीले उपलब्ध छैन। त्यसैले हामीले त्यो फ्रीमै मात्रै चलायो भने पनि हामीलाई केही फरक पर्दैन। अर्को UNADG भनेको छ, अनएडजस्टेड भने। अब यसले चाहिँ एडजस्टेड र अनएडजस्टेड ल्याउने हो। एडजस्टेड र अनएडजस्टेड भनेको के हो भने कुनै पनि सेयरले, स्टक्सले, इन्डिभिजुअल स्टकले त्यो बोनसहरू गर्छ नि, बोनसहरू राख्छ, बुक क्लोज राख्छ। बोनस दिइसकेपछि, बोनस दिएपछि त्यसको प्राइस त्यही त रहँदैन नि, घट्छ के केही। बोनस समायोजन भएपछि मूल्य घट्छ। मूल्य त्यो बोनसको बुक क्लोजभन्दा अगाडिको हेर्नु पर्यो भने अनएडजस्टेड चार्ज हेर्ने हो। अनि त्यो एडजस्ट भएपछिको हेर्ने भएपछि बुक क्लोजभन्दा पछाडिको हेर्ने भए पनि एडजस्टेड चार्ज हेर्ने हो। त्यो नेप्सेमा हुँदैन, त्यो इन्डिभिजुअल स्क्रिप्टमा हुन्छ। यो नेप्से त के, नेप्से आफै एडजस्टेड अनएडजस्टेड, त्यसले नेप्सेले बोनस खुवाउने त होइन, बोनस त के लेखाउने हो, इन्डिभिजुअल स्क्रिप्ट लेखाउने हो। अब मैले यहाँनिर कुनै स्क्रिप्ट लिएर आएँ, जस्तो मैले साङ्ग्रिलाको ल्याउँछु है, SADBL भने यसले अस्ति भर्खर बोनस दिएर बुक क्लोज गरे, त्यसैले साङ्ग्रिला विकास ब्याङ्कको मैले चार्ट ल्याएँ है। अब यो हामीसँग एडजस्टेड चार्ट हो, हेर्नुहोस् त, ऊ यहाँनिर साङ्ग्रिला विकास ब्याङ्कले डी भने, डी भनेको ठाउँमा बोनस खुवाएछ, बोनस 5% दिएको छ। अब यसको एडजस्टेड चार्ट हो, यो सरासर छ। अब म यहाँ क्लिक गर्छु, यहाँ क्लिक गरेर एउटा पपअप आउँछ, त्यसलाई ओके गर्नुहोस्। अब यहाँनिर के गरिदियो भने ल हेर्नुहोस्, अब यहाँनिर यो अनएडजस्टेड चार्ट हो भनेको यसले बुक समायोजन गरेपछि पहिला यहाँनिर थियो यत्रो, यसको प्राइस कतिमा क्लोज भएको थियो हेर्नुहोस् त, एडजस्ट नहुँदैखेरिमा यसको प्राइस चाहिँ 405 रुपियाँ 80 पैसामा क्लोज भएको थियो। दिन चाहिँ ऊ यहाँ तल खुल्यो, मेरो माउसमा हेर्नुहोस्, तल खुल्यो, तल खुल्दाखेरि कतिमा खुल्यो त 385, 405 बन्द 385मा खुल्यो नि। यो भनेको प्राइस यहाँ ग्याप अप यत्रो ग्याप देखिया क्या, दारे देखिया नि, खालि भ्याकिन देखिया नि हो। यो भनेको एडजस्टेड र अनएडजस्टेड हो। यो भनेको यसले चाहिँ बोनस दिएपछि यसको मूल्य घट्छ, तपाईँ हाम्रै मूल्य घटेको, बोनस समायोजन भएपछि यसको मूल्य यतिको मूल्य यतिमा आएको भन्ने कुरा यहाँबाट देखिन्छ। यो एडजस्टेड र अनएडजस्टेडले यही गर्छ। एकचोटि कि अहिले हामीसँग अनएडजस्टेड चार्ट छ, यहाँ एडिजेमा क्लिक गर्ने हो, अब एडजस्टेड चार्ट आउने हो। है गर्नुहोस्, अब हामीसँग एडजस्टेड चार्ट छ है। अहिले हामीसँग यो के छ, साङ्ग्रिला विकास ब्याङ्कको हो यो चाहिँ। अब म तपाईँलाई रिप्ले भनेको छु। रिप्ले भनेको ए यो रिप्ले भन्ने सिस्टम पनि पेडमा मात्र रहेछ है। हेर्नुहोस्, यसलाई गर्नु पर्यो नि, पेड गर भनेर आयो है, आयो। अब त्यसमा अटोसेभ भनेको हामीले चाहिँ कुनै काम या अटोसेभ भनेर यसमा यतातिर सारेर काम गरियो भने, अब अटोसेभमा कुरा गरेका थियौँ, यहाँ अटोसेभमा बसेर काम गऱ्यौँ भने हामीले लेखेको जति काम गरिन्छ नि, जस्तो हजुरहरूले अहिले छैन, पछि हजुरलाई चाहेपछि हेर्ने भयो भने अटोसेभ गऱ्यो भने हजुरले काम गरेर राखेको कुरा चाहिँ यहाँ सेभ हुन्छ कि। जस्तो मैले तपाईँहरूलाई पढाउन केही कुराहरू ड्रइङहरू गरेर राखेँ, ट्रेनहरू चिनाएँ, कहीँ मार्किङ गरेर राखेँ भने म तपाईँहरूलाई आएर अगाडि ड्रइङ गर्न गाह्रो हुन्छ नि, मैले अटो सेभ गरेर राख्छु त्यसलाई भने त्यसलाई पछि आएर म खोल्न मिल्ने भयो, यसलाई अटो सेभ गर्ने हो। अहिले हजुरलाई त्यो आवश्यकता पर्दैन, पछि जान्दै गएपछि र हजुरहरूले मार्किङ गरेको कुरालाई पछि हेर्नु पऱ्यो भने चाहिँ त्यति अटो सेभ गर्ने हो है। अटो सेभ काम त्यो हो। अहिले मैले अटो सेभलाई अफै गरेर राख्छु। अब डिजेबल मार्क र इनेबल मार्क भने डिजेबल मार्क भनेको अहिले हामीसँग उयो मार्कहरू छ, हेर्नुहोस् त। यो मार्क भनेको के हो? यसले यहाँ जाँदाखेरि के लेखिदिएको रहेछ त? क्यास डिभिडेन्ड दिएको नोट मार्क राखेको छ। अनि यहाँ फेरि साङ्ला डेभलप यो एन भनेर लेखेको ठाउँ न्युज आयो कुनै, साङ्ला डेभलप ब्याङ्कको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भनेर यहाँनिर मक्सिर कति गते रहेछ यो 22 गते भनेर रहेछ अन्तिम दिन। यहाँनिर साङ्ला विकास ब्याङ्कको लाभांश घोषणा गरेको कुरा यहाँ आयो। इपिएस कति भनेर यहाँनिर राखिदिएको रहेछ। यी मार्कहरू आएको छ। अहिले हामीसँग मार्क भएको छ। यसलाई डिजेबल मार्क गऱ्यो भने ती मार्कहरू जान्छन् यसरी है। अब यो फ्लोर सिट हो। अब तपाईँको यो एसएडिबिएलकै फ्लोर सिट हेर्नु पऱ्यो भने यहाँ क्लिक गऱ्यो भने यसको फ्लोर सिट खुल्छ। ए ल, साङ्ला विकास ब्याङ्कको ल हेर्नुहोस्, कहिलेको डेट दिएको छ यहाँ, यसले डेट दिन्छ यहाँनिर सबै दिइदियो। यसको चाहिँ यो भनेको 2000 यति आज डिसेम्बर 18 तारिक हो नि, आज डिसेम्बर 18 तारिकको symbol number SADBL last transaction price भनेको 388 रुपियाँ 90 पैसामा कारोबार भएको, टर्नओभर यति भएको सबै दियो। अनि फ्लोर सिटमा यसको चाहिँ यसबाट हेर्ने हो, यो ब्रोकर बायर ब्रोकरले ब्रोकर नम्बर 45ले के 45 नम्बरले किनेको, ब्रोकर सेलर भनेको कुनलाई त कति 45 ब्रोकर नम्बर 45 नम्बर ब्रोकरले किनेको, अनि 59 ब्रोकर नम्बरले बेचेको, क्वान्टिटी 180 किता, कति त 394 रुपियाँमा बेचेको, यसको कारोबार भएको। यसरी फ्लोर सिट सबै दियो। यो ब्रोकर नम्बर हो, किन्ने ब्रोकर यता, बेच्ने ब्रोकर यता, कति किता यता, यसरी फ्लोर सबै दिन्छ। कति पेजमा आज कति कारोबार भएको थियो साङ्ला विकास ब्याङ्कको सबै फ्लोर सिट यहाँबाट हेर्न सक्नुहुने भयो है। यो त हजुरको फ्लोर सिट भयो यसरी। त्यसपछि अब यहाँ अर्को यहाँनिर रेक्टेङ्गल टाइपको छ, त्यहाँ मल्टिपल चार्ट भनेको छ। मल्टिपल चार्ट गरेर यहाँ क्लिक गर्नुभयो भने 2 लेआउटमा, 3 लेआउटमा, 4 लेआउटमा, कतिमा लेआउटमा हेर्ने हो यहाँ देखिन्छ। यसरी क्लिक गऱ्यो भने अब मलाई यहाँ के आयो त, अब मैले 2 लेआउटमा क्लिक गरेको खोल्दैछ। अब यसरी यो 2 लेआउटमा चार्ट खोल्यो। 2 लेआउटमा अघि मैले कम्पेयर गरेर कहाँबाट त ऊ यो प्लस साइनबाट ल्याएको थिएँ नि, प्लस सेयर साइनबाट भन्दा दुईवटा लेआउट ल्याएर यसरी कम्पेयर गर्न हामीलाई सजिलो हुन्छ। त्यसै गरी हामीलाई यो कति जति लेआउट चाहियो त्यति लेआउट ल्याउन मिल्यो। यसरी हजुरलाई जति लेयर चाहियो त्यति नै लेयर ल्याउन सकियो। तर हामीले नर्मल्ली दुईवटा लेयरसँग कम्पेयर गर्ने मेरो बानी छ। हजुरहरू पर्फेक्ट हुँदै गएपछि कुनलाई कसरी कसरी कम्पेयर गर्ने हो भन्ने कुरा जान्नुहुन्छ। तर त्यो लेयर कहाँबाट, यहाँबाट ल्याउने हो है। मैले नर्मल्ली दुईवटा लेयरमा बसेर काम गर्छु, दुईवटा लेआउटमा बसेर है। त्यसपछि उही अन्डु रेडो छ, यो त बुझिहाल्नुभयो, एक स्टेप ब्याक एक स्टेप फरवर्ड। जस्तो सपोज मैले यो टुलले यहाँ यसरी ड्रइङ गरेको थिएँ, हजुरलाई यसरी देखाउन खोजेको थिएँ। अब मैले यसलाई के गरेँ, डिलिट गरेँ एउटालाई। अब यो अन्डु गरेँ भने एक स्टेप ब्याक, अघि डिलिट गरेको कुरा आयो। फेरि रिडो गरेँ भने फेरि अब फेरि त्यही स्टेपमा पुग्यो। यी अन्डु अन्डु यो अन्डु यो नबनाउँदाखेरि स्टेपमा हामी त्यहाँ पुग्यौँ। अब सेभ गर्नु पऱ्यो भने यहाँ गएर सेभ गर्ने त्यो डाटालाई है। अघि त्यहाँनिर अटो सेभ थियो, यहाँनिर अटो म्यानुअली सेभ हो। अब क्विक सर्च, तपाईँले सेभ गरेर राख्नु भएको केही पनि छ भने कुनै टुल्सहरू quick search tool or function भनेको छ, यहाँबाट एमएसिडी अथवा कुनै पनि टुल्सहरू खोज्नु पऱ्यो भने यहाँबाट हो। यो हामीले त्यसरी काम गर्दैन, हामी म्यानुअली नै यहीँबाट ल्याउने गर्छौँ। अनि यहाँनिर सेटिङ छ, सेटिङमा गएपछि हजुरले कलर सेटिङ गर्ने, यसको बोर्डर कस्तो बनाउने सबै हुन्छ। अहिले हामीसँग के आयो, क्यान्डल आएको छ है। क्यान्डल छ नि हामीसँग ब्याकग्राउन्डमा, यहाँनिर क्यान्डल स्ट्याट लाइन कुनबाट हो। अब हामी सिम्पल क्यान्डलको कलर कस्तो कस्तो राख्ने हो त, बडीको कलर छ, बडी कलरमा रातो र हरियो राख्ने। अहिले हामी रातो र हरियो छ, यसलाई ल हेर्नुहोस् त, मैले रातोको ठाउँमा घटेकोलाई के त मैले निलो गराइदिएँ है, निलो आयो। यहाँ हेर्नु है, पछाडिको ब्याकग्राउन्डमा हेर्नु होला, पहेँलो गराइदिएँ पहेँलो आयो, र हामीले रातै गराउँछौँ नर्मल्ली होइन। त्यस्तै हरियो क्यान्डललाई कस्तो बनाउने हो भन्ने कलर यहाँबाट मिलाउने हो। त्यो हामीले म्यानुअली नर्मल्ली पो हामीले रातो र हरियो आउँछ भनेर बुझ्यौँ है त्यो उसमा, तर हामीले म्यानुअली पनि हामीले त्यसको सेटिङ मिलाउन मिल्दो रहेछ। त्यस्तै क्यान्डलहरूको बोर्डर हुन्छ, यहाँ सानो सानो यिनीहरूको बोर्डर हुन्छ, त्यो बोर्डरको कलर मिलाउन मिल्यो। विक्स भनेको तल र माथि जुन बाती जान्छ नि, विक्स अथवा स्याडो भन्छौँ भनेको थिएँ नि मैले हिजो, हो त्यो विक्सको कलर कस्तो बनाउने सबै सेटिङ यहाँबाट मिलाउनु पर्यो। नर्मल्ली हाम्रो जे छ डिफल्ट सेटिङमा म त्यही नै राख्छु। अहिले म क्यान्सल गर्ने होइन, केही पनि सेटिङ मिलाइनँ, सेटिङ यसरी भयो। अब यहाँनिर फुल स्क्रिन अब यो जे हामीले अहिले काम गरेका छौँ यसलाई फुल स्क्रिनमा बसेर हेर्नु पर्यो, टिभीमा जस्तै भयो नि। अब फुल स्क्रिनमा आयो, फुल स्क्रिनमा आउँदा हामीले हेर्ने मात्रै काम हुन्छ, सबै टुलहरू गायब हुन्छन्, हो कि होइन? हामी फुल स्क्रिनमा बस्दैनौँ। अब यसलाई कसरी फुल स्क्रिन हटाउने त भने हजुरहरूले यहाँ किबोर्डमा, मोनिटरमा, ए सरी कम्प्युटर ल्यापटपको किबोर्डमा माथि ESC escape की हुन्छ हो, त्यहाँ क्लिक गरिदिनु भयो भने यो फुल स्क्रिन हट्छ है। हजुरको मोनिटर स्क्रिन उसमा हुन्छ फुल स्क्रिन। अब त्यसरी हुन्छ, यो सेटिङ भयो। अब यहाँनिर स्न्यापसट भनेको छ, भनेको यसको हामीले स्क्रिनसट लिन पर्यो भने यस यहाँनिर चाहिँ स्न्यापसट यसैलाई हामीले डाउनलोड गर्नु पर्यो। जस्तो मैले यहाँ अहिले जे काम गरिरहेको छु त्यसलाई स्न्यापसटको रूपमा डाउनलोड गर्नु पर्यो भने यहाँबाट डाउनलोड इमेज भनेर जाने हो, त्यसरी गरे पनि हुन्छ है। त्यसरी गर्नुभन्दा हामीसँग प्रिन्ट स्क्रिन भन्ने छ नि, किबोर्डमा हुन्छ नि PRTSC भन्ने हो, प्रिन्ट स्क्रिन गरेर लोर अन्त लोर पेस्ट गर्न पनि सकिन्छ, यसरी पनि गर्न सकियो। यतातिरका टुल्सहरू हाम्रो अहिले खासै युजमा आउँदैनन्, आएको छैनन्, यतातिर हामी लागेन। हजुरहरूले यो माथिको मैले यो भर्टिकल बारमा मेनु बारमा जुन जति देखिया छ यहाँहरूले यहाँबाट सिक्नुभयो भन्ने कुरा मैले आशा गर्दै, चार्ट मोडेल्सहरू पनि छन्, मेन चार्ट कस्तो, मल्टिपल चार्टहरू होइन, यसरी ल्याउने, त्यसको पनि खासै प्रयोगमा आउँदैन भन्दै अब मैले यसलाई तपाईँलाई अब भर्टिकल यो बारतिर लगाएँ। यहाँका माथिका मेनुअली त हजुरहरूले बुझ्नुभयो, माथि यसो सर हेरेपछि बुझिन्छ। मैले पहिल्यै हिजो हजुरले यो भिडियो हेरेर आउनु होला है भनेर भनेको थिएँ, त्यो भिडियोले हजुरहरूलाई यो मजाले बुझाउँछ, जतिखेर हेरे पनि हुन्छ, अथवा यहीँ गएर खोलिसकेपछि यो हेर्दै जाँदा पनि हुन्छ। हजुरले काम गर्दै चलाउँदै जानुभयो भने यो टुल्सहरूको बानी पर्छ हजुरहरूलाई। अनि एकचोटि खोलियो, अहिले मैले हेरेको बनाएर पछि छोड्नुभयो भने हजुरले फेरि पछि यो टुलको काम के हो, यो के हो, कति बेला प्रयोग गर्ने भन्ने हुन्छ। अब मैले काम गरिराखेको छु र मलाई यो थाहा भइराखेको हुन्छ, तपाईँहरूलाई सिकाउनलाई पनि मैले गर्नु पऱ्यो। म आफै बस्दा पनि टेक्निकल एनालाइसिस मैले हेरिराखेको हुन्छु, लगभग आफ्ना भएको स्टक्सहरूलाई मैले हेरिराखेको हुन्छु। अब कतिले चाहिँ कुन किनौँ बेचौँ भनेर भन्नु होला, त्योभन्दा भन्ने साथीहरू पनि हुनुहुन्छ मेरो, तर त्योभन्दा पनि मैले आफ्नो स्टकलाई हेर्छु क्या, अनि यस्तो बेलामा किन्नुहोस्, यस्तो बेलामा बेच्नुहोस् भनेर सिकाउने हो होइन, त्यो हुन्छ। अब म तपाईँहरूलाई यो ठाडो लाइनतिर जान लाएँ है, ठाडो लाइनतिर जान लाएँ, यसलाई भ्याउँछु र म तपाईँहरूको फिडब्याक लिन्छु। ऊ यहाँनिर क्रस साइन छ, क्रस साइनको साइडमा यसो एरो दिया, यहाँ क्लिक गरेँ भने के आउँछ त, यस्तो चिन्ह आउँछन्। यो चिन्ह आएको भनेको हामी माउससँग अहिले के आएको छ, यो माथि क्रस साइन आयो नि माउसमा, त्यसमा डटमा क्लिक गऱ्यो भने माउसमा डट चिन्ह आउँछ है। यो क्रस गयो, अहिले छैन यहाँ क्रस। अघि के थियो त हेर्नु होला है, यो माउसमा क्रस आएको थियो। अब यहाँ गएर डटमा क्लिक गरेँ भने माउसमा क्रस छैन है, माउसमा सेन्टर मात्रै छ। अब फेरि कुन ल्याउने, एरो ल्यायो भने अब माउसमा मेरो एरो आयो, एरो आयो। तर हामी नर्मल्ली क्रस लाएर गऱ्यो भने यो क्रसले तल डेट हेर्न सजिलो हुन्छ, साइड साइडमा यतातिर मूल्य बताएको हुन्छ, यो मूल्य हुने यता यता अघि मैले भन्नु छु, यता यसरी मूल्य हुने, यसरी यो मूल्य हो। अब ऊ यहाँनिर लाइन छ, यो लाइनमा इन्क्लाइन लाइन छ, यहाँ एरोमा क्लिक गरे पनि हामीलाई धेरै खालका टुल्सहरू लाइनहरू आउँछ। जस्तो मैले यो ट्रेन लाइन खिच्नु पऱ्यो भने यहाँबाट यसरी खिच्छु, हजुरहरूलाई पछि त्यो खिच्ने कसरी कसरी केमा सिक्ने हो भन्ने कुरो हुन्छ है। अब यहाँ क्लिक गरेर यो ट्रेन लाइनमा डट छ नि, डट लाइन आउँदा यसको सेटिङ लाइन यो टुल पनि सँगै आउँछ। यो सिलेक्ट हुँदा बाहिर क्लिक गर्नुहोस् त्यो टुल आफै हराउँछ, यो ट्रेन लाइनलाई क्लिक गर्नुहोस् आफै आउँछ। आएपछि यसले के गर्ने हो त, यहाँनिर यसको कलर कस्तो बनाउने भनेर यहाँ दिन्छ, रातो भनेर बनाएँ, मोटाइ कतिले बनाउने हो, 2 pixel भयो भने 4 pixel बनाएँ, अलि मोटो भयो हो। अनि यसले के स्टाइल कस्तो हो त, सिधै लाइनमा लाने हो, ड्यास ड्यास लाइनमा लाने हो, डटेड लाइनमा लाने हो। ड्यास लाइन नगर्ने, यसरी ड्यास लाइन आयो, मैले स्ट्रेट लाइन राख्छु है। त्यस्तै गरी यहाँ विभिन्न छन् यी स्टाइल टेक्स्टहरूको अरू कुराहरू पनि भयो, यहाँनिर विभिन्न छन्, यहाँबाट हजुरले हेर्ने बित्तिकै बुझिन्छ। यसलाई डिलिट गर्नु पऱ्यो भने डिलिट, अब यसलाई लक गऱ्यो भने त अनलक छ, अनलक छको मिनिङ यसलाई निकालेर यहाँ हामीले क्लिक गऱ्यो भने जता पनि सार्न सकियो, यी यसरी माउसले उचाल्ने अनि ड्र्याग गर्न सकियो, घिसार्न सकियो। अब यसलाई यहाँ लक गरिदियो भने अब सकिँदैन, यो लक भयो, यहाँ अब चल्दैन, अब पुरै चार्ट चल्छ। अनलक गरेँ, यसलाई क्लिक गरेँ, डिलिट हट्नु पऱ्यो, डिलिट भयो। यसै गरी सबै टुल्सहरूमा त्यो कुरा लागु हुन्छन्। अहिलेको कुनै टुल्स ल्याउने बित्तिकै त्यो आएको हुन्छ। अब यहाँ हामीले यहाँ कुन कुन चाहिएको लाइनहरू आफूलाई चाहिँदै किसिमले, जस्तो क्रस लाइन ल्याउनु पऱ्यो भने यसरी ल्याएँ है, हामीलाई चाहिन्छ आवश्यकता अनुसार। भोलि म अहिले पढाउँदै जाँदाखेरि होरिजेन्टल लाइन चाहियो भने यसरी ल्याएँ, होरिजेन्टल लाइनलाई रातो र अब मोटो बनाइदिन्छु। तपाईँहरूले देखाउनु पर्यो, हेर्नु पर्यो भने यसरी छ। अनि फेरि विभिन्न लाइनहरू हुन्छन्, यहाँबाट आवश्यकता अनुसार कुन लाइन चाहिने हो ल्याउने हो है। सबै लाइन प्रयोग नगर्न सक्छन्। हामीलाई यो हरिजेन्टल, यो लाइन, यो हरिजेन्टल लाइन, यो लाइन भर्टिकल अनि क्रस लाइन, यिनीहरू हामीलाई चाहिन्छ। 4-5 लाइनहरू हाम्रो यहाँ प्रयोगमा आउँछन्, अरू सबै आउँदैनन् है। त्यस्तै गरी यहाँनिर छ, यहाँनिर गयो भने के फिब रिट्रेसमेन्ट भन्ने टुल छ। फिबोनाची रिट्रेसमेन्ट पनि हामी पढ्छौँ भनेको छौँ, त्यो टुल ल्याउने यहीँबाट रहेछ है। फिबोनाची रिट्रेसमेन्ट रहेछ, अरू यहाँका टुल्सहरू हाम्रो कोर्समा छैन है, अरू पढिँदैन। फिबोनाची जुन टुल पढ्ने हो, अब यो सेयर मार्केट नभए कमोडिटी मार्केट, इन्टरनेसनल अन्य मार्केटहरूमा प्रयोग गर्ने मान्छेहरू पनि होलान् है। हामीले पढ्ने यहाँको फिबोनाची रिट्रेसमेन्ट हाम्रो कोर्समा छ, त्यो टुल यताबाट ल्याएर पढ्छौँ। त्यस्तै गरी यहाँनिर लानुहोस् त है, यो प्याटर्न छ, यहाँनिर क्लिक गऱ्यो भने कस्तो कस्तो ल्याउने हो। ए यो ल्यायो भने एबिसी एलिट वेभ भन्ने सिक्छ नि, 5वटा लाइन आफै बनाइन्छ यसले, एउटा दुईवटा तिनवटा, अब तिनवटा बन्यो यहाँ है। अनि यसरी कुन कुन चाहियो हामी यहाँबाट चाहिँ यसरी ल्याएर गर्ने हो है। यो अब तेर्सो लाइन छ उसमा। अब यहाँ चाहिँ के भने फोरकास्टिङ एन्ड मेजरमेन्ट भने यहाँ क्लिक गर्नुहोस्। त्यसो भए तपाईँलाई जुन जुन चाहिएको छ आफ्नो टुल्सहरू यहाँबाट यसरी ल्याउने रहेछ भन्ने कुरो बुझ्नु होला। अब मैले यसलाई सर्टकटमा लगाएपछि तपाईँहरूलाई म तपाईँको जिज्ञासा लिन्छु। अब यहाँ हेर्नु होला, एरो चाहियो भने यहाँनिर गएर यसरी थिचिदिनुहोस्, एरो आयो। तपाईँहरूले कहीँ देखाउनु परेको छ, यो हाइलाइटर आयो भने हाइलाइटरले यसरी हाइलाइट गर्न मिल्यो है। कहाँनिर हाइलाइट गर्ने हो, यहाँ टुल्सहरू, यहाँ अलिक चाहिने टुल्स छन्। यहाँ ब्रस टुल भनेको यसरी अघि मैले गरेको थिएँ, यो टुल यहाँ लिएर यसरी गरिदियो। एरो यस्तो एरो यस्तो एरो एरो पनि छ, यी विभिन्न टुल्सहरू छन्। अब टी केही कुरा लेख्नु पऱ्यो भने टीमा जानुहुन्छ, यहाँ गएर टेक्स्ट टुल लिने हो। टेक्स्ट टुल लिइसकेपछि यहाँ आएर जहाँ लेख्नु पऱ्यो त्यहाँ क्लिक गरेपछि एउटा बक्स आउँछ, लेख्नुहुन्छ है। एबिसिडी के के लेख्नु पऱ्यो आफ्नो लेख्नुहुन्छ। त्यहाँ लेखिसकेपछि यसको यहाँ फन्टको साइज कत्रो गर्ने सबै हुन्छ नि, यहाँ बोल्ड गर्ने कि इटालिक गर्ने कि अनि ब्याकग्राउन्ड कस्तो गर्ने सबै यहाँ हुन्छ। मैले एबिसिडी भनेर लेखेँ, बोल्ड गरेर लेखेँ, साइजलाई कति तपाईँहरूलाई देख्ला, अहिले म 40 साइज राख्थेँ ठुलै, ओके गरेँ, यहाँनिर आयो मेरो फन्ट, त्यहाँ अघि टाइप गरेको है। के लेख्नु पऱ्यो भने यसरी आयो। हजुरले यसरी बुझ्नु होला। इमोजीहरू हजुरलाई बेच्ने बेलामा खुसी भएको बेला हुन्छ, अब त्यस्तो बेलामा आफूले साइन चाहिँ इमोजी ल्याउन पऱ्यो भने अब यहाँबाट क्लिक गरेर ल्याउन सकिन्छ। अहिले आएन, आउँदैछ है। जस्तो यो ल्यायो भने हजुरले यहाँनिर क्लिक गर्नु, यो आयो। के छ, घाटा लागेको बेला दुःख हुन्छ, दुःख आयो भने आँसु आउने हो, यस्तो ल्याएर राख्न सकिन्छ। यस्तो बेलामा मलाई परेको थियो भन्ने हो, घाटा भएको थियो भन्ने कुरा त्यस्तो होइन। त्यस्तो स्केल छ, यो स्केलको पनि त्यति युज त हुँदैन, तैपनि यसरी यहाँबाट तान्नुहोस्, यो स्केलले बताइदिन्छ। यसरी तान्नुभयो भने यहाँ हेर्नुहोस् त, यहाँ क्लिक गरेँ, अब यहाँदेखि यहाँसम्म यसले बताइदिएछ कि -2 पोइन्ट यति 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 भनेको छ, 50वटा बार रहेछ, यति घटबड भएको भनेको। यो पनि त्यति युज हुँदैन है। भोल्युम कति छ त, 4 पोइन्ट यति मिलियन भनेर यसरी देखाएको छ यसले। यो त्यति युज हुँदैन यो स्केल पनि। अब यहाँ प्लस छ, यो प्लसले त के जुम गर्ने, यसलाई ठुलो बनाउनु पनि क्लिक गरेर प्लस गर्नुहोस्, यतिलाई ए ठुलो भयो। अब फेरि माइनसमा क्लिक गर्नुभयो भने यो घटेर फेरि सानो आयो है। अनि यो चाहिँ भन्छ यसलाई चाहिँ म्याग्नेट मोड स्न्याप्स भनेको छ, ड्रइङ प्लेस नियर प्राइस भनेको छ, यो पनि त्यस्तो युज हुँदैन यो है। अनि यहाँनिर पेन्सिल छ, स्टे इन ड्रइङ भनेको, ड्रइङ नै गर्ने हो भने चाहिँ हामीलाई स्टे इन ड्रइङ गर्ने हो, हामीले जे ड्रइङ गरेको त्यही नै बस्यो अब यहाँ भनेको अहिले क्लिक गर्नुहोस्। अब यो चाहिँ हामीले फटाउनु मिल्छ। अब यहाँ लक छ नि, लक भनेको अहिले मैले जति जति अब यहाँ छ, यसो हेर्नु त, यसलाई मैले सार्न सकेको छु, यो एरोलाई पनि यसरी सार्न सकेको छु। अब मैले क्लिक गरेर लक गरिदिएँ नि, अब यहाँ कुनै पनि सर्दैन, ड्रइङ कुनै पनि सर्दैन। अब यो आई छ, आईले यो ड्रइङ जाने ल्याउने जाने ल्याउने है, ए यसो भयो। अनि यो डिलिटले डिलिट सबै अहिलेसम्म ड्रइङ गरेको कुरा सबै हट्यो। हट्दाखेरिमा अब हाम्रो सबै सकियो। अब यो आइसकेपछि यो इन्टरफेसमा आउँदाखेरिमा हाम्रो के छ भने यो चार्ट छ नि, चार्टलाई यी हरिजेन्टलमा हेर्नुहोस् त, यो हरिजेन्टल लाइन छ, यता यो मूल्य देखाएको हो, अघि यता भोल्युम देखायो, यो देखाइसक्यो। जस्तो यहाँ जहाँ जहाँ मैले माउस लान्छु सधैँ यता लाइनमा मूल्य देखाउँछ।
पहिले हामीलाई यो चार्टलाई यसरी सानो ठुलो गर्नुपर्छ। ल हेर्नुहोस् है, यसलाई ध्यान दिनु होला। हजुरले ल्यापटपमा कम्प्युटरमा चलाउँदा यो कसरी सानो ठुलो भइरहेछ भने मैले लाइटमा दना देखाउनु पऱ्यो भने यो मैले माउस अहिले यता राखेको छु, नर्मल छ। अब यो ठाडो लाइनमा लगेर माउस राखेँ भने माउसमा डबल एरो आउँछ के। डबल एरोमा यसरी खिच्यो भने तल गऱ्यो भने यसरी सानो भयो, खुम्चियो, कहाँ हाइट घट्ने बढ्ने भयो। माथि यसलाई सार्यो भने थिचेर सार्ने हो है, माउसले थिचेर सार्ने हो भने हाइट बढ्यो चार्टको है। यो त के भयो, भर्टिकल्ली सानो र ठुलो हुने भयो, तर होरिजेन्टली पनि हुन्छ। होरिजेन्टली पनि फेरि तल स्केल दिएको नि डेट, जुन जुलाई महिना डेटहरू दिएको नि तल है, महिना मार्च अप्रिल मे जुन जुलाईहरू सबै दिएको नि हो। त्योतिर माउस लगायो भने फेरि अर्को तेर्सोतिर डबल एरो आउँछ माउसमा। त्यो माउसलाई खिचेर यता लगायो भने चार्ट खुम्चिन्छ नि, होरिजेन्टली खुम्चिँदो रहेछ हो। फेरि त लेफ्टतिर यसरी ड्र्याग गरेर घिसार्यो भने फेरि यो चार्ट फुक्दो रहेछ। यसरी चार्टलाई सानो ठुलो गराउन सकियो। अब मैले हजुरलाई बताउनु पर्ने कुरा यो चार्टमा कुन कुन टुलहरू कसरी चलाउने भन्ने कुरोहरू यहाँलाई सबै बताएँ। अब हजुरहरूले आज यही टुललाई कसरी चलाउने भनेर केही सोध्नु छ भने भन्नु होला। भोलिबाट हामी चाहिँ ट्रेन्ड एनालाइसिसतिर अरूतिर पढ्न जान्छौँ। अब यहाँहरूले माइक म्युट गर्नुभएको होला, एक एकजनाले हात उठाउनुहोस् र हजुरलाई माइक अन गर्नुहोस् भन्छु, त्यसपछि भन्नु होला है।